ए दाजु।
को हो?
म सुलसुले के होम डेलिभरी गरिदिएको सामान।
ए अँ,
कता हुनुहुन्छ?
म यो करेसाबारीमा छु है, एकछिन पख। अनि मैले भने सामान सबै ल्याइस नि तैँले?
ल्याएँ दाइ, भित्रै किचनमा पुर्याइदिउँ कि?
पख पख, ती बस, म आउँछु। विमला, ए विमला।
हजुर।
एकछिन तपाईँ बाहिर आउनुहोस् त। झार यसरी भएपछि तपाईँ बाहिर निस्किनु भने सुन्नु भएन? छिटो बाहिर आउनुहोस्।
हजुर नमस्ते। अनि दाजु, यो बोरा चामल भाउजूलाई भित्र लाँदा गाह्रो हुँदैन र? म भित्र लगिदिउँ?
पर्दैन पर्दैन, यत्रो हट्टाकट्टा दाजु देखिनुहोस् तैँले, बरु त्यो स्यालर दिएर पठा।
लिनुहोस् भाउजू। अनि दाजु, हजुरको चिया खाने टाइम भयो?
छैन। किन र?
मेरो चिया पिउने बेला भयो के दाजु। यदि तपाईँको पनि चिया पिउने बेला भएको हो भने यति राम्री हाम्री भाउजूको हातबाट बनेको चिया दाजुभाइ चियर्स गरौँ भनेर के।
जाब एक कप चिया पिउन पनि यति धेरै भूमिका बनाइराख्नु पर्छ र सुलसुले बाबु? हिँड्नुहोस् न, भित्र गएर बस्नुहोस्, म चिया बनाएर ल्याइहाल्छु नि।
तपाईँ किन बढ्ता? यसलाई भित्र बोलाउने भए तपाईँलाई किन म बाहिर बोलाउँथेँ? खुरुक्क भित्र जानुहोस्। यो घरमा आएका जति सबैलाई कसलाई चिया पिलाउने कसलाई खाना खुवाउने त्यो निर्णय गर्ने मैले मात्र हो, तपाईँले होइन। विमला, तपाईँ भित्र जानुहोस्, खुरुक्क गएर आफ्नो काम गर्नुहोस्। जानुहोस् भने सुन्नु भएन? खुरुक्क भित्र जानुहोस्। जानुहोस् भने सुन्नु भएन? के हेरेर?
दाजु त कस्तो रिसाउनु भएको भाइ? मैले त भाउजूको हातबाट मिठो चिया पिउन मात्रै खोजेको थिएँ।
ए, लाखौँ खर्च गरेर सयौँलाई भोज खुवाएर यति राम्री श्रीमती मैले तँलाई चिया पकाएर खुवाउन ल्याएको हो? तँ जे कामको लागि आएको थियो त्यो काम गर, खुरुक्क जा।
यसरी नझर्किनुहोस् न के, तपाईँले त कति सोझी बुढी पाउनु भएको, यति सोझी बुढी कसरी पाउनुभयो दाजु?
भगवान के नाम पे दे दे, भगवान के नाम पे दे दे भनेर पाएँ भो।
ए, भगवानको नाममा माग्नु भएको रहेछ र पो यति सोझी भाउजू पर्या रहेछ। आफ्नै नाममा मागेको भए त तपाईँको यो अनुहारलाई के गतिलो पर्थ्यो र? साँच्चै दाजु, कुन चाहिँ भगवानको नाममा मागेको रे?
यही भगवानको नाममा मागेको, थाहा पाइ छैन? जा, तेरो हिसाब गर्न पछि आउँछु।
दाजु पनि मजाक गर्नुहुन्छ।
गरम नै पो रहेछ त गाँठे।
के हो यो?
दोहोरी प्रतियोगिताको इनाम।
के भनेको? अलि बुझ्ने गरेर भन।
हिजो राति दोहोरी खेलेको थिएँ के उनीसँग। शर्त चाहिँ मैले हार्यो भने उनले मलाई लाने र उनी हार्यो भने उनलाई मैले ल्याउने भन्ने थियो। मैले जितेँ नि बुढी। यी हेर, यो पल्ट त मैले जितेर तिम्रो नाक राखिदिएको छु। अब हाँसी हाँसी गर्वले उनलाई भित्र, बुढाले जितेको इनाम।
होइन है असती, कसको गोठ उठाएर ल्याइस्?
पिर नगर्न हात्तु, यो गोठको हकदाबी गर्न कोही पनि आउँदैन। एक्लो मालिक हुँ म यो गोठको।
हिजोसम्म त आवाजै निस्कँदैन थियो त, आज चाहिँ तिम्रो रुद्र घन्टी फुट्यो? होइन है असती, कुन चाहिँ हिम्मतले यसलाई लिएर आइस? हँ?
तिमीले नै भनेको होइन, खबरदार खाली हात आउने होइन भनेर। बिर्स्यौ हात्तु?
कहाँ गएर के खोज्नु?
खोज्ने, तर खबरदार त्यहाँ रित्तो हात चाहिँ आउने होइन। यहाँ मेरो घरभित्र छिरिस र छिराइस मात्रै भने नि दुइटालाई घरभित्र थुनेर आगो लगाइदिन्छु।
ए होइन होइन,
हे
प्रतियोगिता त जितिस असती, तर तँसँग भन्दा अगाडि यसले कतिवटा प्रतियोगिता हारेकी थिए भनेर चाहिँ सोधिनस्? कत्रो आँट है यसको, एकै रात दोहोरी खेलेर अर्काको लोग्नेसँग पहिलो आउने।
कसरी नाइ भन्ने त? उहाँले तपाईँ त कुष्ठरोग लाएर कुजेर थला परेर बस्या छ भन्नुभयो, अनि कस्तो माया लाग्यो अनि आएँ नि।
भनेपछि यो 6 चक्के ट्रक जत्रो आइमे लिएर आउनलाई तैँले घरमा भएको छँदा खाँदाको बुढीलाई कुष्ठरोगी बनाइस् होइन पापी?
गीतमा टुक्का मिलाएको थिएँ के हातु, नरिसाउ न,
हे
चुप! तँलाई माटो खाने मुर्दार, हेर्दै जा, तँ त किरा परेर मर्छस् सती।
पिर नगर प्यारी, मेरो हातुको रिस पानीको फोका जस्तै हो, भुलुक्क उठ्छ प्याट्ट फुट्छ।
राम राम राम, मुखले पुरा गाउँ नै उठाएर ल्याइछस् त तैँले त।
अब म त के भन्नु, गाउँमा एक मुख बढ्नु भनेको मेरै व्यापार बढ्नु हो क्या रे।
मैले चाहिँ अहिले नै भनिदिएको छु है, साह्रै दुःखले ऋण काटेर किनेको बाइक हो मेरो। जस्तै सुकै आपत परे पनि यिनी भाउजूलाई त म मरिगए पनि चढाउँदिनँ मेरो बाइकमा।
हेर नानी, अझै केही बिग्रेको छैन, फर्क आफ्नै घरमा।
हो नानी, तिमी फर्क। यो मुकुले डाका त यस्तै हो, घरमा आवाज निकाल्न सक्दैन, बाहिर बाहिर आकाशको तारा झार्छु भन्दै हिँड्छ। त्यसैले यसको लैलैमा लागेर तिमी आफ्नो जिन्दगी बर्बाद नगर। अब बिचरा यी नानीको ज्यानमा मासु मात्रै लागेको रहेछ, उमेर हेर्दा कलिलै जस्तो छ। हेर नानी, सौतामाथि आउन त सजिलो छ, तर घर गरेर टिकेर खानु चाहिँ गाह्रो हुन्छ नि।
सबैजनाले उहाँको मात्रै कुरा गर्नुभयो, हात्ती दिदीको पिरको बारेमा त कोही कुरै गर्नुहुन्न त।
होइन, तपाईँलाई चाहिँ प्वाक्क बिचमा किन कमेन्ट्री गर्नु पर्यो? हँ, चुपचाप बसेर यति रमाइलो गेमको मजा लिनु न। कि तपाईँलाई पनि सौतावाला पिरको अनुभव गर्नु मन छ? मन छ भने भन्नु, ठाउँको ठाउँ पुरा गरिदिन्छु नि म अहिले।
सधैँ चिट्ठा पर्दैन नि विजय दाई, फेरि भाउजूको जस्तो सबैको बुद्धिको भाँडोमा बिर्को पनि त लागेको हुँदैन नि।
अहिले भक्क अनुहारतिर के आफूभन्दा ठुलो छ।
यस्तो बिहेलाई कानुनले पनि मान्दैन, हामी गाउँलेलाई पनि स्वीकार्य छैन। यी हात्ती बहिनीले उजुरी गरिन् भने तिमीहरू दुइटै जेल जान्छौ नि। त्यसैले हेर बहिनी, कहाँबाट आएको त्यतै जाऊ बेलैमा।
एकै रातमा त्यो पनि दोहोरी खेल्ने बित्तिकै यत्रो गहिरो माया प्रेम कसरी?
हात्ती दिदी, तपाईँ पनि केही बोल्नुहोस् न।
सौता भनेको मुटुको किलो हो, लोग्ने बनाउँदैले मुटुमै किलो ठोक्दियो, के बोल्नु नि यिनले?
म त आउँदिनँ भनेको थिएँ नि, तर उहाँले घरमा सुवासिनीलाई कुष्ठरोग लागेको छ, थला परेर बसेको छ, स्याहार्ने कोही छैन भन्नुभयो। कस्तो माया लाग्यो अनि आएँ नि। यहाँ आएपछि त सबै झुट रहेछ भनेर थाहा भयो। अब के गर्नु, मेरो जीवनमा त दाग लागिहाल्यो, तर मेरो कारणले कसैको घर बिगार्न चाहन्न, मलाई माफ गरिदिनु।
ए पातकी लगा सिन्दुर पोत।
सिन्दुर पनि लगाउने हो हातु।
सिन्दुर तैँले होइन मैले लगाउने हो यसलाई, किनकि यसले जिन्दगी तँसँग भन्दा बेसी मसँग बिताउने हो। तँलाई सौता हुनुको मजा अनि तँलाई दुई जोइको पोइ हुनुको मजा नचखाइ त कहाँ छाड्छु र म। तिमीहरू दुवैले यो हात्तीको हक अधिकारमाथि हमला गरेका छौ, हेर्दै जाऊ, हेर्दै तिमीहरू। अनि तपाईँहरूको पनि रमझम सकियो, अब बाटो लाग्दा हुन्छ।
बिचरा यी हात्ती सौताको पिरले बाउलाई।
दाजु तपाईँलाई एउटा कुरा सोधौँ?
सोध्न के कुरा हो?
यत्रो केटीहरू तपाईँ बाइकमा हालेर लिएर हिँड्नुहुन्छ, अहिलेसम्म तपाईँको लभ परेको छैन?
परेको थियो कुनै जमानामा।
अनि बिहे गर्नु भएन?
त्यसको पनि छुट्टै कहानी छ भाइ।
भन्नुहोस् न दाजु, कहानी सुनौँ। भोलि पर्सि मेरो लभ पऱ्यो भने मलाई पनि काम लाग्न सक्छ कि?
आजसम्म कसैसँग लभ परेको छैन तेरो
छैन नि दाजु, यतिका उमेरसम्म अनटच केटा त यो संसारमा म मात्रै होला।
भनेपछि तेरो रिबन काटिएको छैन।
त्यही भएर त सोधेको नि दाजु, लभ पर्दा के के हुन्छ भनेर। अनि दाजु के के गल्ती गर्यो भने लभ छुट्छ?
ल सुन मेरो लभ स्टोरी। डेटिङ जाँदा उनलाई पछाडि राखेर बाइक स्पिडमा हुर्काएर लान्थेँ म। उनी पनि बाइक चाहिँ जति स्पिड कुदाए पनि मेरो लाइफमा चाहिँ बिस्तारै आउनु है राजा भन्थे। म पनि उसको कुरा मानेर यति बिस्तारै बिस्तारै गएँ कि उनीसम्म पुग्दाखेरि त उनी त दुईवटा बच्चाको आमा भइसकेछिन्।
भनेपछि दाजु गर्लफ्रेन्ड बनाउने बित्तिकै कराप झ्याप पारिहाल्ने हो?
त्यो त तेरो हिम्मतमा भर पर्ने कुरा हो हेर केटा। ल केटा, मेरो चाहिँ ड्युटी सुरु भयो, म चाहिँ लागेँ।
हस् दाजु, राम्रोसँग ड्युटी गर्नु होला।
किन आएको यहाँ?
आफ्नो कोठामा सुत्न आएको नि। मलाई माफ गरिदेऊ हातु।
अन्जानमा गरेको गल्तीको मात्रै माफी हुन्छ, जानाजान गरेको गल्तीको त माफी होइन, सजाय चाहिँ हुन्छ।
दोहोरी खेल्दा खेल्दै के भयो भयो भने हातु, कसरी कुन अवस्थामा उसलाई बिहे गर्न पुगे होसै भएन।
आवारा थियो, गाउँभरि उटपटाङ काम मात्रै गरेर हिँड्थ्यो। र पनि तिमीलाई छोडेर र यो घर छोडेर जाने मेरो दिमागमा कहिल्यै आएन। तिम्रो जति नै गल्ती हुँदा पनि सारा गाउँलेसँग आफन्तसँग मेरो बुढा जति राम्रो त यो संसारमा कोही छैन भन्दै मर्न र मार्न तयार हुन्थे। तर मलाई के थाहा, जसको इज्जतको लागि सारा संसारसँग मर्न र मार्न तयार हुन्थे, आज त्यसैले नै मेरो इज्जत, मेरो घमण्ड सबैको चकनाचुर पारेर त्यही सारा संसारको अगाडि मेरो इज्जत उतारेर नाङ्गे झार पार्छ भन्ने। गर्नु अन्याय गरेर मेरो भयभरको हक अधिकार जति अरूलाई दिएर अहिले यहाँ घोप्टे अनुहार लाएर नबस है।
तिम्रो म माथिको अधिकार कसैले खोज्न सक्दैन। तिमी माथि म कहिल्यै अन्याय हुने दिने छैन। आजबाट मेरो जे छ त्यो सबै तिमीहरू दुवैको आधा आधा हो, चाहे त्यो सम्पत्ति होस् कि मेरो शरीर होस्।
कहाँ घुस्रेको यहाँ, उतै गएर मर। फेरि आज त तेरो सुहागरात होइन र? कि सुहागरात पनि बिहे अगाडि नै मनाएर आइसकिस्?
सुहाग रात त हो, तर तिमीलाई यता एक्लै छोडेर उता सुत्न जानै मन लागेन कि हातु।
घरमा यत्रो स्वास्नी हुँदाहुँदै तँलाई त्यो 6 चक्के ट्रक जत्री आइमै फुल माला लगाएर घरमा ल्याउन मन चाहिँ भयो, तर अहिले चाहिँ तँलाई त्यसको कोठामा जाने मन भएन।
मैले त घर मात्रै देखाउन ल्याएको त हो नि, तिमीले नै त हो नि जबरजस्ती सिन्दुर पोते लगाइदिएको।
के भनिस् रे पापी, निक्लि मेरो कोठाबाट।
हातु, म यहीँ सुत्छु के, मलाई उता कोठामा सुत्न जाने डर लाग्यो।
नौटङ्की गर्छ तैँले यो मेरो कोठामा र मेरो ओछ्यानमा सुत्ने अधिकार गुमाइसकिस्। खुरुक्क निक्ली
हातु, फेरि पनि तिमीबाट गल्ती हुँदैछ है। आफ्नो मान्छेलाई ढकेली ढकेली अर्काको अङ्गालोमा पठाउने गल्ती नगर के।
जा जा, कहाँ गएर मर्नुपर्छ मर, तर तेरो यो जुठो मुख र जुठो शरीर लिएर मेरो छेउमा नबस, गइहाल।
त्यसो भए म सानीको कोठामा सुत्न जाउँ है त हातु। तिम्रै राजी खुसीले म जाँदैछु नि आजदेखि सानीको कोठामा सुत्न। पछि फेरि मलाई दोष दिने होइन नि, तिम्रै करले जान लागेको।
ओए, अनि दुला दुलै बनेर राजा रानीको सवारी चाहिँ कता?
बजार हिँडेको दिदी, अब हाम्रो परानले रातारात माया प्रेममा पारेर यहाँ ल्याइहाल्यो। आफ्नो लुगै थिएन, अनि कति तपाईँको सेकेन्ड ह्यान्ड लुगा लाएको गर्ने। फेरि मलाई सेकेन्ड ह्यान्ड चिज केही पनि मन पर्दैन नि दिदी।
तर फेरि लोग्ने त अर्कैले प्रयोग गरिसकेको सेकेन्ड ह्यान्ड नै चाहिने रहेछ त मैयालाई त।
दिदी छ्या, माया भने कहिल्यै सेकेन्ड ह्यान्ड हुँदैन, माया त सधैँ नयाँ हुन्छ। तपाईँ पनि एकचोटि माया गरेर हेर्नु न, नपत्याए। जाउँ माया, फेरि हामीलाई ढिला हुन्छ।
यसो गरौँ सानो, आज नजाउँ होला, मलाई अचानक टाउको दुख्ला जस्तो पो भयो त।
ए उठै, तर तपाईँको टाउको दुखेको औषधि मसँग छ नि। निको भयो दिदी। भरे हाम्रो लागि खाना नपकाउनु ल, हामी बाहिरै खाएर आउँछौँ क्याफेमा।
विमला, ए विमला, होइन, बिमलाले कान सुन्न छोडिसक्यो कि क्या हो? होइन, तपाईँले कान सुन्न छोड्नु हो कि क्या हो?
मैले कान सुन्न छोडे होइन, हजुरले चाहिँ आँखा देख्न छोड्नु भयो जस्तो छ।
होइन, तपाईँ कतिखेर आउनुभएको? मैले पत्तै पाइनँ त।
1 घन्टा भइसक्यो म यहाँ छेउमा आएर बसेको।
होइन, मैले कसरी थाहा पाइनँ?
यो मोबाइलबाट हजुरको ध्यान हटे पो म आएर बसेको थाहा हुन्छ त। होइन, कति हेरे यो मोबाइल, जति बेला पनि फोटो हाल्यो अनि लाइक कमेन्ट्स गरेर बस्यो। लाइक कमेन्ट्स गर्नेलाई धन्यवाद भन्यो अनि नगर्नेलाई चाहिँ सरापेर बस्यो। बन्द गर्नुहोस् यो फेसबुक।
मैले पनि अघिदेखि यो फेसबुक बन्द गर्न खोजेँ हो, तर बिर्को नभेटेर हैरान छु भने। उफ, के भएको होला मलाई के?
फुर्सद धेरै भएको नि, बेलैमा जागिरबाट रिटायर भएपछि यस्तै हो। यतिको उमेरको मान्छे दिनभरि घर बसेर यो मोबाइलमा फेसबुक के के जाति चलाएर अर्काको बुढीहरूलाई लाइक कमेन्ट्स गरेर बस्न लाज लाग्दैन तपाईँलाई?
अलिअलि लाज त लाग्छ बिमलाजी, तर यो फेसबुक मात्र एउटा यस्तो ठाउँ हो जहाँ अर्काको बुढीलाई खुल्लेआम लाइक गरेर रातो मुटुको कमेन्ट गर्न पाइन्छ। अनि बिमलाजी, म तपाईँलाई जति बेला पनि घरमा बसेको मन पर्दैन हो।
जति बेला पनि स्वास्नीको वरिपरि घुमिरहने लोग्ने कुन चाहिँ स्वास्नीलाई मनपर्छ र मलाई मन पर्नु? आजकल तपाईँ यो दिनभरि ओथाएर बसेको पोथी जस्तो घर बसेको देख्दा त मलाई त गनाउनै थालिसक्यो। यसो बाहिर निस्किनुहोस्, कमाउन जानुहोस्, जति बेला पनि मलाई मात्र बोलाएर नबस्नुहोस् त।
बिमलाजी फेरि टोलाउन थाल्नुभयो तपाईँ? के भन्न आउनु भएको छ बिमलाजी? केही नभनिकन टोलाएर मात्रै जान लाग्नुभयो नि त।
खाना के बनाऊ भनेर सोध्न आएको। के खानुहुन्छ? पुलाउ बनाऊ कि भातै पकाऊ? अनि तरकारीमा चाहिँ के बनाऊ, मासु कि केरागुडी?
पहिला तपाईँ के पकाउने हो पकाउनुहोस्, अनि नाम चाहिँ मै राखौँला। कति न 56 भोग बनाउन आउने जस्तो है। भात भनेर जाउलो बनाउनुहुन्छ, जाउलो भनेर ढिँडो बनाउनुहुन्छ। त्यति मात्रै हो र खसीको मासु बनाउनुहोस् भन्यो भने कुखुराको मासुको स्वाद आउने गरी बनाउनुहुन्छ। कुखुराको मासु बनाउनुहोस् न बेहुलाजी भन्यो भने माछाको स्वाद आउने गरी बनाउनुहुन्छ। आज के बनाउँ रे, जानुहोस् जे मन लाग्छ त्यही बनाउनुहोस्। यो त लाइक चाहिँ गर्नु पर्यो।
अनि दाजुहरू, आजकल मुकुले दाईको घरमा खुब रमाइलो भइरह होला है।
के गर रमाइलो भयो होला र त्यहाँ? बरु आजकल मुकुले घरमा युद्धको मैदान चाहिँ भइरह होला।
तैँले ठिक कुरा गरिस् केटा। पहिला एउटा छेप्यास्त्र थियो, अहिले दुई दुईवटा भयो।
हो, मुकुले दाईको जेठी बुढी जिरे खुर्सानी थिइन्, कान्छी त झन् अकबरै नै ल्याउनु भएछ नि।
तर अब हामीले हात्ती चाहिँ कसलाई भन्ने के? पहिलाको त्यो त्यत्रो हात्ती त अहिलेको हात्ती अगाडि बच्चा हात्ती जस्तो देखिँदो रहेछ नि।
त्यही त हो नि। तर त्यो मुकुलेको हिम्मतलाई चाहिँ माने है मैले। आगो जस्तो स्वास्नीमाथि दमकल जस्तो सौता हाल्यो नि त्यसले।
अनि दाजुहरू, मुकुले र मुकुलेको कान्छी बुढी लठारेर हिँड्दा मलाई कस्तो डाहा हुन्छ भने।
हो है, तिनीहरूको माया प्रेम देखेर त मलाई पनि अचम्म लाग्छ। के दाजु, यो उमेरमा नि यस्तो माया प्रेम हुन्छ र?
ल हुन्छ र भन्छ। एउटा भनाइ छ नि, नयाँ नयाँ जोगीले बढी खरानी गर्छ अरे। हो, यही हो यो।
एकै रातको दोहोरीमा पनि यस्तो गहिरो माया बस्छ होला र दाजुहरू?
के खाएर बस्थ्यो त्यस्तो गहिरो माया एकै रातमा? हेर्सुसुले कम्तीमा पनि 6-7 वर्षको सम्बन्ध हो तिनीहरूको।
होला पनि दाजु, ती मुकुले दाइ बेला बेलामा गायब हुँदै आउँदै गर्थे, पक्कै पनि पुरानै सम्बन्ध हुनुपर्छ।
अनि सुनिस् न कुरो, हेर केटा, भारत र चाइनाको बिचमा हाम्रो नेपाल जत्रो र जस्तो देखिन्छ नि, त्यो दुईवटी स्वास्नीको बिचमा मुकुले पनि त्यस्तै देखिन्छ।
अनि के दाजुहरू, कुनै दिन मुकुले दाजुको कान्छी बुढीले झुक्केर निन्द्रामा मुकुले दाईलाई खुट्टा चढाइन् भने मुकुले दाईको के होला?
राम नाम सत्य हुन्छ।
सत्य हुन्छ। ल चिया खाऊ, चिया खाऊ, सेलाइसक्यो।
सानी, हिँड्दा हिँड्दै थाक्यो होला है तिमी। अब अलिकति ऊ त्यहाँ टेम्पो रोकिरहेको छ, त्यो टेम्पोमा जाउँला नि है।
हुन्छ परान।
भाइ, हामीलाई त्यहाँ पारी गाउँसम्म पुर्याइदेऊ न है।
दाइ, यो मेरो टेम्पोमा त जम्मा 3 जना मात्रै अटाउँछ हौ।
ठिकै छ नि त भाइ, हामी दुईजना मात्रै त हो नि, पुर्याइदेऊ न।
तपाईँ त एकजना मात्रै हो दाइ, तर उहाँ त 30 जना बराबर हुनुहुन्छ हौ। माइन्ड नगर्नुहोस् दाइ, एउटा सिँगै गाउँ त कसरी बोक्नु हो मेरो टेम्पूले?
यो जाबो एउटा टेम्पू ड्राइभरको यत्रो फुर्ती, मैले चाहेँ भने भोलि नै यस्तो टेम्पू 3-4टा किनिदिन्छु है परान।
त्यही त,
4वटा टेम्पू होइन दिदी, बरु एउटा ट्र्याक्टर लिनु, त्योभन्दा तल गाईले खासै तान्दैन दिदी तपाईँलाई।
अब भयो प्यारी, अब थोरै त हो नि, त्यही त हो नि, हिँड्दै जाउँ। फेरि मायाको कुरा गर्दै हिँड्दै, कुरा गर्दै हिँड्दै गयो भने बाटो काटेको नि थाहा हुँदैन है।